हेलो, ए त्यहाँ भाँसिन लाग्छ।
र दर्शक महानुभाव, यो मिटर बक्स रहेको छ, मिटर बक्स पनि पुरै जलेको छ।
6 बजेको समयमा जिल्ला प्रहरी कार्यालय कास्कीको कन्ट्रोलमा रानी पौवाको पोखरा 11 रानी पौवाको एउटा घरमा आगलागी भएको छ भन्ने सूचना प्राप्त हुनासाथ हाम्रो मातहतको वडा प्रहरी कार्यालय रामबजारबाट, त्यसै गरी जिल्ला प्रहरी कार्यालय कास्कीबाट म समेतको टोली खटिएर आयो र यहाँ बुझ्दाखेरि चाहिँ पोखरा 11 बस्ने ईश्वर कर्माचार्यको दाजुभाइको घर रहेछ र यो लगभग लगभग 2016 सालमा बनेको घर।
तर सुरक्षित हाम्रो जुन फायर ब्रिगेडका साथीहरूले 33 मिनटमा सबै कुरा नियन्त्रणमा लिनुभयो कि, किनकि म र उहाँसँगै आएको थियौँ हामी।
हजुर।
33 मिनटमा सबै उहाँहरूले चाहिँ फायर ब्रिगेडले चाहिँ नियन्त्रण लियो। हाम्रो सशस्त्रका साथीहरू, आर्मीका साथीहरू, प्रहरीका साथीहरू सबै आएर सहयोग गर्नुभयो।
दर्शक यति बेला हामी पोखराको रानी पौवामा रहेका छौँ र यहाँ आगोलाई भयो।
आगो एकदम बढेको थियो सर। म भित्र गएर खुट्टाले घुँडाले टेकेर ढोका खोलेर हानेको, अरू मलाई केही जानकारी छैन।
र दर्शक महानुभाव, यो सिलिन्डर धन्द पड्किएन र भित्र जान नसक्ने अवस्था छ, पुरै तातो भाप आइरहेको छ। अनि यो खाना पकाउने सिलिन्डर बाहिर मात्रै थोरै सल्किए पनि थप क्षति हुनबाट नेपाल प्रहरीले समयमा नै आगोलाई नियन्त्रणमा लिएको छ। यति बेला नेपाल आर्मीको टोली आगोलाई नियन्त्रणमा लिने प्रयास गरिरहेको छ। हामी यति बेला पोखराको रानी पौवामा रहेका छौँ र यसरी नेपाल आर्मीको टोलीले आगोलाई नियन्त्रणमा लिने प्रयास गरिरहेको छ। दर्शक यति बेला हामी पोखराको रानी पौवामा रहेका छौँ र यहाँ आगोलाई भएको छ र आगोलाई भए पश्चात यति बेला दमकलले आगोलाई नियन्त्रणमा लिने प्रयास गरिरहेको छ भने बाहिर हामी देख्न सक्छौँ सामानहरू सक्दो निकालिएको छ र थप धनजनको क्षति नहोस् भन्ने उद्देश्यका साथ आगो निभाउने प्रयास गरिरहेको छ। र यहाँ हामी देख्न सक्छौँ वरिपरि मानिसहरूको भिड लागेको छ र नेपाल आर्मी त्यसै गरी नेपाल प्रहरी यति बेला सक्रियताका साथ लागिरहनु भएको छ र तपाईँहरूलाई हामीले यो पोखराको रानी पौवाबाट दृश्य देखाइरहेका छौँ।
होइन, हामी पनि फोन गऱ्यो साथीहरू सबै यहीँको साथीहरूले गर्यो। गरेपछि अब तुरन्त आइहाल्यो भनौँ दाजुभाइहरू सबै हामीहरू त। केही पनि होइन अङ्कल भन्दै थियो। सक्यो? ए ग्यासले हो कि जस्तो लाग्यो मैले त्यसलाई, होइन कलेज अङ्कल भन्दै थियो। हजुर पड्केको छैन नि कहाँ? त्यही त।
पोखराको रानी पौवाबाट तपाईँहरूलाई हामीले यो दृश्य देखाइरहेका छौँ भने यति बेला नेपाल आर्मीको टोली आगोलाई नियन्त्रणमा लिने प्रयास गरिरहेको छ। हामी यति बेला पोखराको रानी पौवामा रहेका छौँ र यसरी नेपाल आर्मीको टोलीले आगोलाई नियन्त्रणमा लिने प्रयास गरिरहेको छ। पुरानो घरमा एक्कासी आगो लागेपछि तत्काल दमकललाई बोलाइएको थियो भने नेपाल प्रहरी आर्मीको सहायतामा यति बेला आगोलाई नियन्त्रणमा लिने प्रयास भइरहेको छ।
होइन, केही फरक छैन, यहीँ राखेको मान्छेहरूलाई त के भएन? सब यो बाथो पर यो होइन, यहाँ त कति बाघ थियो, अहिले त एकदम आनन्द भएको छ मलाई।
त्यो माथि एकचोटि हेरिदिनुहोस् हजुरहरू,
होइन,
यहाँबाट।
हजुर, रानी पौवा पेट्रोल पम्पभन्दा माथि जताबाट आए पनि बाटोमै हो।
यहाँ सबै नाटक भइसक्यो। हामीले यति बजे भनेको उहाँ टिपेर टिप्नुहुने सर उहाँ हुनुहुन्छ, ड्युटीमा हुनुहुन्छ।
त्यहाँ हुन्छ, त्यो हाम्रो च्याटमा हुन्छ नम्बर होइन।
हामीले त्यो घडी हेर्ने सकिनँ सर।
जस कसरी लागेको रहेछ आगो? यो आगो नियन्त्रण गर्न हामी करिब करिब कति समय लाग्यो? लगभग
लगभग त लाग्यो, लगभग आधी घन्टा लाग्यो।
आधी घन्टा, 33 मिनट लाग्यो।
हजुर हजुर, म त घडी हेरेन सर।
यो 33 मिनटमै आगो नियन्त्रण गर्न सफल भयौँ होइन? यो के के कारणले चाहिँ यसलाई चाहिँ सहयोग पुग्यो त यो 33 मिनटमै आगो नियन्त्रण गर्नको लागि?
बाटोमै हो, रानी पौवा अगाडि
हो सर, हामीले पानीभित्र गएर ढोका गएर फोहोर हान्यौँ कर अरू
माथि।
भनेपछि पानी सहज रूपमा चाहिँ आगो लागेको ठाउँ पानी फोहोर हाल्न सकियो, जसको कारणले गर्दाखेरि आगोलाई नियन्त्रणमा लिन सकियो।
कुरो
र आगो चाहिँ बल्दै गरेको थियो अथवा कतिको बढेको थियो आगोको ज्वाला?
आगो एकदम बढेको थियो सर। म भित्र गएर खुट्टाले घुँडाले टेकेर ढोका फोरेर हानेको, अरू मलाई केही जानकारी छैन सर। त्यो थप जानकारी हाम्रो हाकिम साहब उता हुनुहुन्छ।
थियो।
हजुर
हजुरको परिचय सर भनिदिनु न।
अनि त्यसपछि दमकल होइन आएपछि अब आगो नियन्त्रणमा आयो। त्यसमा ज्वाला त देखिएन, भित्र मुस्लोहरू थिए।
होइन, हामी त अर्को दमकल पनि आउँछ, अर्को पनि आउँछ, हाम्रो
हजुर,
त्यसमा अब कहाँबाट हान्नुपर्ने हामीले गरियो। त्यो आगो नियन्त्रणमा अहिले पूर्ण रूपमा आइसक्यो, त्यही हो है त।
तपाईँ आउँदा ठुलो मुस्लो थिएन।
लगभग आधी घन्टामा आयो होइन?
लगभग आधा त्यो आगो लागेपछि त चाँडै हो क्या त्यो हाम्रो कति बेला फोन गरे हुन्छन्।
33 मिनट भन्नुभएको छ, लगभग आधी घन्टा।
ठुलो क्षति हुन चाहिँ पाएन होइन। सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाली सेना, स्थानीय बासिन्दा सबै आउनुभयो।
अनि सबै होइन यहाँको छिमेकी सबैलाई विशेष सहयोग गर्नुभएछ, सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहेँ होइन, सम्पूर्णलाई विशेष धन्यवाद दिएन। यस्तो बेलामा नै सबैले सहयोग गर्ने हो होइन। त्यसै कारण तपाईँहरूले सम्पूर्ण यहाँको छिमेकीदेखि लिएर सम्पूर्णलाई मैले विशेष धन्यवाद दिन चाहन्छु, जुन कि यसले गर्दाखेरि यस्तो किसिमको सबैलाई पनि सहयोग प्राप्त छ। धन्यवाद है सबैलाई।
नेपाल प्रहरी, आर्मी र सशस्त्र प्रहरीको सहयोगमा आगोलाई नियन्त्रणमा लिइसकिएको छ। दर्शक महानुभाव, यति बेला हामी तपाईँहरूलाई पोखराको रानी पौवाबाट देखाएका छौँ र स्थानीयको अनुसार यहाँ आगो लाग्यो र दमकललाई उहाँले बोलाउने बेलामा दमकल आउने समयमा आगोको ठुलो मुस्लो नभए पनि भित्रपट्टि धुवाँ आइरहेको थियो र उहाँहरूले दमकलले पानी हालेर त्यसलाई नियन्त्रणमा लिइसक्नु भएको छ।
सिलिन्डर झ्याप्पै जल्दैन नि।
र दर्शक महानुभाव, यो सिलिन्डर धन्दा पड्किएन र भित्र जान नसक्ने अवस्था छ। पुरै तातो बाफ आइरहेको छ अनि यो खाना पकाउने सिलिन्डर बाहिर मात्रै थोरै सल्किए पनि थप क्षति हुनबाट नेपाल प्रहरीले समयमा नै आगोलाई नियन्त्रणमा लिएको छ।
यहाँ त बाघ मात्रै होला।
पोखराको रानीपौवामा छौँ हामी र हामी देख्न सक्छौँ यहाँ खाना पकाउने सिलिन्डर रहेको छ। समयमा प्रहरीले आगो नियन्त्रणमा लिइसकेको छ।
यो के हो धुवा आइरहेको?
र दर्शक महानुभाव, यो मिटर बक्स रहेको छ। मिटर बक्स पनि पुरै जलेको छ। बिजुलीको मिटर बक्स रहेको छ यो। यो पनि हामी देख्न सक्छौँ लाइन पुरै सल्किसकेको छ। यसरी लाइन सल्किएर तामाको तार मात्र बाँकी रहेको छ। र रिपोर्टिङ गरिरहेको समयमा पनि यति बेला भित्रबाट तातो बाफ आइरहेको तपाईँहरूले पनि दृश्यमा देखिरहनु भएको छ। हामी तपाईँहरूलाई यो आगोलागीको अपडेट दिइरहेका छौँ। पोखराको रानीपौवामा 81 आगोलागी भइसके पश्चात नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मीको टोलीले आगोलाई नियन्त्रणमा लिएको छ र पुरै देख्न सक्छौँ तार पनि पुरै जलेको छ। र दर्शक महानुभाव,
हेलो, ए त्यहाँ भासिन लाग्छ हो, त्यहाँ भासिन लाग्छ के?
दर्शक यति बेला हामी पोखराको रानीपौवाबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। मानिसहरूको भिड लागेको छ यहाँ। आगोलाई भए पश्चात सयौँको सङ्ख्यामा मानिसहरू कता के भयो भन्दै आत्तिँदै आइपुगेका थिए भने माथि छतबाट पनि यसरी आगो नियन्त्रणमा लिएको दृश्य हेरिरहनु भएको छ। हामी देख्न सक्छौँ छत कुनै खाली छैनन्, हेर्ने मान्छेहरू छिमेकीहरू आगो कसरी नियन्त्रणमा लिन्छ भन्ने हेरिरहनु भएको छ भने नेपाल आर्मीको टोली यसरी आफ्नो ज्यान धरापमा राखेर आगोलाई नियन्त्रणमा लिने प्रयास गरिरहनु भएको छ र उहाँहरूले अब यो झ्याल खोलेर बाहिरी झ्यालबाट भित्र हेर्ने कोसिस गरिरहनु भएको छ। र दर्शक महानुभाव, तपाईँहरूलाई हामीले पोखराको रानीपौवाबाट यो दृश्य देखाइरहेका छौँ। नेपाल आर्मीको टोली यति बेला आगो नियन्त्रणमा लिनको लागि खटिरहेको छ। आफ्नो ज्यान धरापमा राखी उहाँहरू सेवामा लागिरहनु भएको छ। विपदको यस अवस्थामा यसरी खटिएर सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिँदै हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ र झ्यालबाट बाक्लो रूपमा धुवाँ आइरहेको छ।
उनीहरू पनि 70 सालदेखि माथि हामीसँगै बस्नुहुन्थ्यो कि नयाँ घरमा। यहाँ खाली थियो, खाली घर छोड्नु भने त्यो काम गर्ने भाइ चारजनालाई यहाँ हेरालोको रूपमा राखेको थियो कि उनीहरू चिया पकाएर हिँड्यो रहेछ, यहाँ गएको त्यहाँ तन्किसकेको रहेछ कि। अब भएको घटना अरू त्यो यहाँको क्षति चाहिँ हाम्रो भौतिक क्षति भने यो पुरानो घर जति नोक्सान भयो त्यति नै हो कि, भित्र केही पनि छैन कि।
हजुरको घर हो? को को हजुर बस्नुहुन्थ्यो यहीँ?
हामी बस्दैनौँ यहाँ चाहिँ, हाम्रो पहिला दाजुभाइहरू बस्थ्यो हो कि अरे, तर अहिले चाहिँ सबै खाली नै हो कि, खाली नै हो।
हजुर, अहिले खाली हो।
आज यो अब मैले यहाँ चाहिँ हेरालोको रूपमा चाहिँ यहाँ भाइहरूलाई राखेको थिएँ, उनीहरू चिया पकाएर चाहिँ बाहिर आएको अवस्था त्यो अब चिया उम्लियो के भयो होइन, त्यहीँबाट आगो लागि भएको जस्तो लाग्छ कि मलाई, त्यहाँबाट सुरु भएको।
कसरी लाग्यो त आगो चाहिँ? हजुर, त्यहाँबाट सुरु भयो।
अब फेरि जम्मै काठै काठको घर हो कि जम्मै, यो पुरानो घर, यो 16 सालमा बनेको घर हो,
हजुर,
16 सालमा बनेको घर हो, पुरानो घर हो।
हजुर,
त्यसले गर्दाखेरि सबै काठे काठले बनेको घर, त्यो भएर पनि बढी आगो देखियो कि।
हो।
नमस्ते।
अनि यहाँ बस्ने उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ अहिले?
अनि सबै यहीँ छन्। हामी दाजुभाइहरू त सबै एकै ठाउँमा हो क्या। अहिले सबै
मतलब भन्नु खोजेको तपाईँहरूले घर हेर्नको लागि गइराख्नु भएको थियो नि,
त्यो यहाँ उनीहरू आफै रुवावासी छन्, कता कता छन्, कता
यस उहाँहरू सुरक्षित हुनुहुन्छ।
उहाँहरू सुरक्षित हुनुहुन्छ?
सुरक्षित छ। जनधनको क्षति केही भएको छैन। अब त्यो पुरानो संरचनाहरू मात्रै बिग्रेको हो कि
तपाईँको काठहरू चाहिँ बिग्रियो।
घरको पुरानो संरचनाहरू गयो, अरू भौतिक क्षति चाहिँ खासै केही भएन, मानवीय क्षति पनि केही भएन।
जस्तो यहाँ त नजिकतिर, यहाँ नजिकै पेट्रोल पम्प पनि थियो, यहाँ उतापट्टिको अर्को घर पनि सामान्य घर रहेछ, यस्तै घर होइन। यो बेलैमा आएर बेलैमा नभए भए त यो त त्यसै।
हामीले सबै त्यो त के यो भयो ऊ भयो भनेर त के कुरा गर्नु भएर, तर सुरक्षित हाम्रो जुन फायर ब्रिगेडका साथीहरूले 33 मिनटमा सबै कुरा नियन्त्रणमा लिनुभयो कि, किनकि म र उहाँसँगै आएको थियौँ हामी।
ए हजुर,
33 मिनटमा सबै उहाँहरूले चाहिँ फायर ब्रिगेडले चाहिँ नियन्त्रण लियो। हाम्रो सशस्त्रका साथीहरू, आर्मीका साथीहरू, प्रहरीका साथीहरू सबै आएर सहयोग गर्नुभयो। त्यसको लागि म सबैलाई धन्यवाद पनि दिन चाहन्छु होइन। खास क्षति चाहिँ अब त्यही मैले भने नि, पुरानो भौतिक क्षति संरचना चाहिँ बिग्रे, तर अरू क्षति चाहिँ केही पनि भएको छैन।
हजुरको नाम भनिदिनु न।
म ईश्वर कर्मचारी।
र दर्शकवृन्द, यसै गरी नेपाल आर्मी, सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त प्रयासमा आगोलाई नियन्त्रणमा लिएको छ भने थप भित्र आगोको मुस्लो छ कि भनेर उहाँहरूले भित्र खोदलेर हेरिरहनु भएको छ। पुरानो घरमा एक्कासी आगो लागि भइसकेपछि दमकललाई फोन गर्नुभयो र उहाँहरूले प्रहरीलाई फोन गरे पश्चात दमकल र प्रहरीको टोली समयमा नै आएको हुनाले धेरै क्षति हुन पाएन भनेर घरका घरधनीले जानकारी गराउनु भएको छ भने यति बेला सशस्त्र प्रहरी बलले पानी लगायत झ्याल फोडेर यति बेला उहाँले भित्र हेर्ने प्रयास गरिरहनु भएको छ र थप मुस्लो भित्र हुन सक्ने आशंकाका साथ उहाँहरू सक्रियताका साथ यति बेला लागिपर्नु भएको छ। र हामी देख्न सक्छौँ स्क्रिनमा तपाईँहरूले देखिरहनु भएको छ नेपाल आर्मी सशस्त्र प्रहरी यति बेला आफ्नो ज्यान धरापमा राखेर यसरी सेवामा लागिरहनु भएको छ।
दमकल लगायत यहाँ आगो
पोखरा महानगरपालिका वडा नम्बर 11मा पुरानो घरमा आगो लागि भइसके पश्चात उहाँहरूले प्रहरीलाई खबर गर्नुभएको थियो र यति बेला जिल्ला प्रहरी कार्यालयका डिएसपी सुभाष हमाल पनि फिल्डमा आइपुग्नु भएको छ। आगो लागि भएको स्थानमा के कति क्षति भयो भनेर निरीक्षणको लागि आइसक्नु भएको छ भने समयमा नै दमकल र प्रहरीको सहायतामा आगोलाई नियन्त्रणमा लिइसकिएको छ। दर्शक महानुभाव, तपाईँहरूलाई हामीले यो पोखराको रानीपौवाबाट यो दृश्य देखाइरहेका छौँ।
तिनीहरूलाई भेटेको छैन, तिनीहरूलाई पनि भेटेको छैन मैले।
अलिअलि धुवाँ आइरहेको हो कि भन्ने आकलन गर्न सक्छौँ र हामी तपाईँहरूलाई यो अपडेट दिइरहेका छौँ र हामी बिस्तारै तपाईँहरूलाई यहाँका घरबेटीसम्म पुर्याउनेछौँ। के भन्नुहुन्छ त उहाँ?
यही बाहिर छ के अरे
त्यहीँ हुनुहुन्छ। कतिखेर थाहा पाउनुभयो हजुरले घरमा यस्तो भयो भन्ने?
त्यो थाहा थिएन। यहाँको साथीहरू टोलको छिमेकी साथीहरूले फोन गर्नुभयो, ल्याएपछि तुरन्त हामीहरू आएर आयो भने सबै यहाँ इन्क्वायरी गऱ्यो सबै ठाउँमा। त्यो गरेपछि एकदमै एकदम धुवाँ त रनमनै थियो भनौँ न, केही नदेखिने त्यस्तो थियो।
तपाईँ आउँदाखेरि चाहिँ कस्तो थियो, के भइरहेको थियो? त्यस्तो थियो। अनि प्रहरीलाई फोन गर्नुभयो हजुरहरूले, दमकललाई?
त्यो अङ्कलहरूले गरे होला सायद, म त पछि आएँ, म पनि बिरामी मान्छे, त्यसले के गर्नु नसकेको हुनाले
यहाँ तल चामलको गोदाम नि थियो।
सामान बोलाउनु केही पनि छैन। त्यहाँ उनीहरू भाडा होइन कि त्यहाँ बस्छ कि तिनीहरू, त्यो उनीहरूलाई माथि काम गर्न आउने, यिनीहरूलाई त्यहाँ बस्छ, त्यो सुविधा अब सबै माथि तल भन्दाखेरि हामीहरू त माथि नै बस्ने भयो, माथि घरमै 8 वर्ष जति भयो हामी माथि बसेको। अनि पछि आएर उनीहरूले ल गर त्यो माथि अब अलिकति भनौँ न नसक्ने अवस्था कमजोर, ल बस खाऊ भने अब महिनावार तलब पनि दिइरहेको छु गएर उनीहरू गरिरहेको थियो। आयो अब जस्तै हो, एक्कासी के भयो के भयो, अब उनीहरू ग्यासबाट हो कि जस्तो लाग्यो लिकेज भएर, नत्र एकैचोटि त्यो सर्ट भएर पनि त्यति साह्रो हुने त कुरा थिएन। त्यो के कसो भएको अब थाहा नभएको कुरालाई।
म सुभाष हमाल, प्रहरी नायब उपरीक्षक, जिल्ला प्रहरी कार्यालय कास्की, साथै सूचना अधिकारीको रूपमा समेत कार्यरत छु। आज यो घटनाको विषयमा भन्नुपर्दा लगभग 6:30 बजेको समयमा जिल्ला प्रहरी कार्यालय कास्कीको कन्ट्रोलमा रानी पौवाको पोखरा 11 रानी पौवाको एउटा घरमा आगलागी भएको छ भन्ने सूचना प्राप्त हुनासाथ हाम्रो मातहतको वडा प्रहरी कार्यालय रामबजारबाट, त्यसै गरी जिल्ला प्रहरी कार्यालय कास्कीबाट म समेतको टोली खटिएर आयो र यहाँ बुझ्दाखेरि चाहिँ पोखरा 11 बस्ने ईश्वर कर्माचार्यको दाजुभाइको घर रहेछ र यो लगभग लगभग 2016 सालमा बनेको घर र पुरानो घर जहाँ चाहिँ सबभन्दा बढी काठहरू प्रयोग भएको तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यो ठाउँमा आगलागी भएको हुने बित्तिकै दमकल पनि लगभग 5-7 मिनटको समयमा यहाँ पुग्यो। त्यसै गरी नेपालको अन्य सुरक्षा निकायहरू सशस्त्र प्रहरी, नेपाल आर्मी लगायतबाट थप टोली खटिएर आएर यो आगलागी चाहिँ समयमै नियन्त्रण भएको छ। यहाँको लोकल स्थानीयहरूले पनि यसमा धेरै नै सहयोग गर्नु भएको छ र जनधनको क्षति हुनबाट चाहिँ बचेको छ। इन्टरनल रूपमा के कति काठ जल्यो भन्ने कुरा चाहिँ अनुसन्धानकै पार्ट छ र प्रारम्भमा देखिएको प्रारम्भिक अनुसन्धानमा देखिए अनुसार चाहिँ यहाँ बस्ने व्यक्तिले किचनमा चिया पकाएर छोडेर बाहिर निक्लेको समयमा त्यहाँबाट सुरु भएको भन्ने बुझिन आएको छ। मानवीय क्षति कुनै पनि किसिमको मानवीय क्षति छैन र अन्य कुरा चाहिँ हामी अनुसन्धानकै क्रममा छौँ। त्यसै गरी अर्को कुरा यहाँ जुन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्थ्यो, दमकलको पानी सकिसकेपछि पनि हाम्रो मातहतबाट खटिएको ट्राफिकको टोलीहरूले जुन जुन लोकेसनमा पानी बोक्ने ट्याङ्करहरू पाउँछ, ट्याङ्करमा स्वयं आफै खटिएर आएर लिएर दमकलमा भरेर निभाएको अवस्था छ। यसमा चाहिँ सबै यहाँको स्थानीयवासीहरूले पनि उत्तिकै सहयोग गर्नुभएको छ र थप जनधनको क्षति हुनबाट जोगिएको छ। अहिलेलाई चाहिँ उहाँहरू जे जति यहाँ बस्नुहुन्थ्यो, जे जति यहाँ बसेर आफ्नो दिन गुजारा गर्नुहुन्थ्यो अथवा भाडामा बस्ने व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूलाई स्थानीय व्यक्तिहरूले त्यसै गरी यो घरबेटीहरूले आजको दिनमा सहयोग गर्नुभयो भने पक्कै पनि भोलिको दिनमा जिल्ला प्रहरी कार्यालय हुँदै जिल्ला प्रशासन कार्यालय कास्की मार्फत थप राहतको र क्षतिपूर्तिको समेत व्यवस्था हुन्छ भनेर म तपाईँहरूलाई प्रतिबद्धता दिन चाहन्छु। धन्यवाद, नमस्कार।